आजको यस भिडियोमा काठमाडौँ भ्याली र सिक्किम र दार्जिलिङको तुलना गर्नेछौँ। भिडियो अति नै रोचक रहनेछ। भिडियोलाई लाइक गर्नुहोला, साथै सब्सक्राइब गरेर हाम्रो परिवारसँग जोडिनुहोला। यहाँहरूको जानकारीको लागि भनिदिउँ, यो भिडियोले कसैलाई पनि भेदभाव गर्दैन र केवल जानकारीको उद्देश्यले मात्र बनाइएको हो। भिडियो सुरु गर्नु अघि यी ठाउँहरूको बारेमा थोरै जान्ने प्रयास गरौँ। काठमाडौँ भ्याली अथवा काठमाडौँ उपत्यका नेपालकै सबैभन्दा विकसित र जनसङ्ख्या भएको ठाउँ हो। काठमाडौँ भ्याली प्रदेश 3 बागमती प्रदेशमा पर्दछ, जहाँ नेपालकै ठुला सहर काठमाडौँ, ललितपुर, भक्तपुर साथै कीर्तिपुर र मध्यपुर ठिमी पनि पर्दछन्। अधिकांश कार्यालय र मुख्यालयहरू काठमाडौँ भ्यालीमै अवस्थित रहेका छन्। सिक्किम र दार्जिलिङको कुरा गर्ने हो भने सिक्किम इन्डियाको आठौँ सानो राज्य हो, जुन भारतको उत्तर पूर्वमा पर्दछ। सिक्किमले पश्चिममा नेपाल, उत्तर र उत्तर पूर्वमा चीन, दक्षिणमा भारतको वेस्ट बेङ्गाल राज्य र पूर्वमा भुटानसँग सिमाना जोडिएको छ। र त्यस्तै गरी दार्जिलिङको कुरा गर्ने हो भने दार्जिलिङ भारतको एउटा जिल्ला हो, जुन वेस्ट बेङ्गाल राज्यमा पर्दछ, जसको सीमा सिक्किम, बङ्गलादेश, भुटान र नेपालसँग जोडिएको छ। अब कुरा गरौँ यिनीहरूको क्षेत्रफलबाट। काठमाडौँ भ्याली अथवा काठमाडौँ उपत्यकाको क्षेत्रफल 665 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ नेपालको पहाडी क्षेत्रमा पर्ने सबैभन्दा ठुलो सहरको रूपमा रहेको छ। समुद्र सतहबाट काठमाडौँ भ्याली 1400 मिटरको उचाइमा रहेको छ। सिक्किम र दार्जिलिङको क्षेत्रफलको कुरा गर्ने हो भने सिक्किमको क्षेत्रफल 7096 वर्ग किलोमिटर र दार्जिलिङको 2092 वर्ग किलोमिटर रहेको छ। दुवैको क्षेत्रफल जोडेर करिब 9188 वर्ग किलोमिटर रहेको छ। समुद्र सतहबाट सिक्किम 300 देखि 8586 मिटर र दार्जिलिङ 2042 मिटरको उचाइमा रहेको छ। सिक्किम र दार्जिलिङको क्षेत्रफलको अनुमान गर्ने हो भने अहिले नेपालको प्रदेश 2 जत्रो रहेको भन्न सकिन्छ। जनसङ्ख्याको कुरा गर्ने हो भने काठमाडौँ भ्यालीको जनसङ्ख्या 24-25 लाख रहेको डाटाले देखाउँछ। तर हाल वर्तमान अवस्थामा काठमाडौँ उपत्यकाको जनसङ्ख्या 35 लाख वरिपरि रहेको अनुमान गरिन्छ। काठमाडौँ उपत्यकामा हिन्दू र बुद्धिस्ट धर्म मान्नेहरूको सङ्ख्या अधिक रहेको देख्न पाइन्छ। मौसमको कुरा गर्ने हो भने काठमाडौँ उपत्यकामा गर्मीयाममा म्याक्सिमम तापक्रम 32-33 डिग्री सेल्सियसभन्दा माथि जाने गर्दैन भने मिनिमम तापक्रम 1 डिग्री सेल्सियसको वरिपरि रहेको देख्न पाइन्छ। तापक्रमको हिसाबले हेर्ने हो भने काठमाडौँ उपत्यका मानिसका लागि बस्नका लागि सुहाउँदो ठाउँ छ। सिक्किम र दार्जिलिङको जनसङ्ख्याको कुरा गर्ने हो भने सिक्किमको हाल वर्तमान अवस्थामा जनसङ्ख्या 6,62,000 र दार्जिलिङको जनसङ्ख्या 19,66,000 रहेको छ, जसले यिनीहरूको दुवैको जनसङ्ख्या जोड्दा 26 लाख वरिपरि रहेको देखाउँछ। सिक्किम र दार्जिलिङ पहाडी र हिमाली क्षेत्रमा पर्दछन् र मौसममा लगभग हरेक वर्ष गर्मीभन्दा पनि जाडोकै धेरै अनुभव हुन्छ। सिक्किमको तल्लो भागमा म्याक्सिमम तापक्रम 28 डिग्री सेल्सियस र माथिल्लो भागमा हिउँ पर्नेसम्म तापक्रम रहने गर्छ। त्यस्तै गरी दार्जिलिङमा गर्मीमा 25-26 डिग्री सेल्सियसभन्दा माथि जाने गर्दैन भने जाडोमा हिउँ पर्ने तापक्रमसम्म रहने गर्छ। तर दार्जिलिङमा हिउँ पर्ने भनेको निकै नै नौलो मानिन्छ, किनकि यो सधैँ देख्न पाइन्न। सिक्किममा अधिकांश मानिसहरू बुद्धिस्ट रहेका छन् भने दार्जिलिङमा अधिकांश मानिसहरू हिन्दू र बुद्धिस्ट रहेका छन्। दार्जिलिङमा 90% भन्दा पनि बढी मान्छेले नेपाली भाषाको प्रयोग गर्ने गर्दछन्। लिट्रेसी रेट अर्थात् साक्षरता दरको कुरा गर्ने हो भने काठमाडौँ उपत्यका नेपालकै सबैभन्दा अघि रहेको भनिन्छ। काठमाडौँ उपत्यकाको साक्षरता दर करिब 83% रहेको छ। त्यस्तै गरी पोभर्टी रेट अर्थात् गरिबी दरको कुरा गर्ने हो भने काठमाडौँ उपत्यकाको औसत गरिबी दर 9% को वरिपरि रहेको छ र अनइम्प्लोइमेन्ट रेट अर्थात् बेरोजगारी दर 3% को वरिपरि रहेको अनुमान गरिन्छ। सिक्किम र दार्जिलिङको साक्षरता दरको कुरा गर्ने हो भने सिक्किमको साक्षरता दर 81% रहेको छ भने दार्जिलिङको 79% रहेको छ। त्यस्तै गरी सिक्किमको पोभर्टी रेट अर्थात् गरिबी दर 10% रहेको छ भने दार्जिलिङको गरिबी दर 19% रहेको छ। अनइम्प्लोइमेन्ट रेट अर्थात् बेरोजगारी दरको कुरा गर्ने हो भने सिक्किमको 7.33% र दार्जिलिङको 9%को वरिपरि रहेको छ। बिजनेस क्षेत्रको कुरा गर्ने हो भने काठमाडौँ भ्याली नेपालकै सबैभन्दा ठुलो मार्केटमा पर्दछ। काठमाडौँ उपत्यकाले नेपालको जिडिपीमा करिब 30% भन्दा पनि बढीको योगदान दिने गरेको छ। काठमाडौँ उपत्यकाको हाल वर्तमान अवस्थामा जिडिपी अर्थात् कुल गृहस्थ उत्पादन 10 बिलियन अमेरिकी डलर रहेको अनुमान गरिन्छ।
विश्व ब्याङ्कले 2010मा काठमाडौँ उपत्यका 4% दरले बढ्दै गरेको, जुन यसलाई दक्षिण एसियाको सबैभन्दा द्रुत गतिले वृद्धि हुने महानगरीय क्षेत्रमध्ये एक बनाएको छ। काठमाडौँ नेपालको सबैभन्दा महत्त्वपूर्ण औद्योगिक र व्यापारिक केन्द्र हो। नेपाल स्टक एक्सचेन्ज, राष्ट्र ब्याङ्कको सेन्ट्रल कार्यालय, च्याम्बर अफ कमर्स, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्याङ्क, दूरसञ्चार कम्पनी, विद्युत प्राधिकरणका लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूका मुख्य कार्यालयहरू काठमाडौँमै रहेका छन्। जनसङ्ख्याको ठूलो हिस्सा व्यापारमा संलग्न रहेका छन्, विशेष गरी परम्परागत हस्तकला र साना ठुला घरेलु उद्योग र केही बासिन्दाहरू कृषिमा संलग्न रहेका छन्। ललितपुरले नेपाली कलाको इतिहासमा अहिलेसम्मकै सबैभन्दा धेरै ख्यातिप्राप्त कलाकार र उत्कृष्ट शिल्पकार उत्पादन गरेको छ। काठमाडौँका प्रमुख आर्थिक हबहरू न्यू रोड, दरबार मार्ग, असान र पुतली सडक रहेका छन्। काठमाडौँ उपत्यकाको पिसिआई अर्थात् औसत प्रति व्यक्ति कमाई 2700 अमेरिकी डलरको वरिपरि रहेको अनुमान गरिन्छ। सिक्किम र दार्जिलिङको आर्थिक क्षेत्रको कुरा गर्ने हो भने सिक्किमको कुल गृहस्थ उत्पादन अर्थात् जिडिपी 4.6 बिलियन अमेरिकी डलर रहेको छ भने पिसिआई अर्थात् प्रति व्यक्ति कमाई 7530 अमेरिकी डलर रहेको छ। त्यस्तै गरी दार्जिलिङको जिडिपी 4 बिलियन अमेरिकी डलर रहेको छ, जसले दुवैको जिडिपी जोड्दा 8.6 बिलियन अमेरिकी डलर बनाउँछ। दार्जिलिङको पिसिआई अर्थात् प्रति व्यक्ति आयात 2000 अमेरिकी डलर रहेको छ। सिक्किममा विशेष गरी मकै, कोदो, जौ, सुन्तला, चिया र अलैँची जस्ता बालीहरूको खेती नै यहाँको मुख्य कमाइको स्रोत रहेको छ। सिक्किमले भारतको अरू राज्यभन्दा धेरै मात्रामा अलैँची उत्पादन गर्ने गर्छ। त्यस्तै गरी दार्जिलिङको अर्थतन्त्र चिया उत्पादन, हर्टिकल्चर अर्थात् फुलहरूको खेती, कृषि र वनमा निर्भर रहेको छ। दार्जिलिङ भारतको सबैभन्दा चिया उत्पादन हुने ठाउँहरूमध्ये एक हो, जहाँ एक वर्षमा करिब 1 करोड केजी चिया उत्पादन हुने गर्छ। एयरपोर्टको कुरा गर्ने हो भने काठमाडौँ उपत्यकामा नेपालकै पहिलो अन्तर्राष्ट्रिय एयरपोर्ट रहेको छ, जुन चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। नेपालमा हाल सञ्चालनमा रहेको मध्ये यो सबैभन्दा ठुलो एयरपोर्ट हो र यो विमानस्थलले एक वर्षमा करिब 73 लाखभन्दा पनि बढी यात्रुलाई सेवा दिने गरेको छ। काठमाडौँ 1985देखि दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन अर्थात् सार्कको मुख्यालय रहिराखेको छ। ट्रिप एडभर्टाइजरले 2013मा काठमाडौँलाई टप 10 अपकमिङ टुरिस्ट डेस्टिनेसनको लिस्टमा तेस्रो नम्बरमा राखेको थियो र एसियाको पहिलो नम्बरमा परेको थियो। काठमाडौँलाई नेपालको हिमाली क्षेत्रमा प्रवेश गर्ने प्रवेशद्वार अर्थात् gateway to the Nepalese Himalayas भनेर पनि भनिने गरिन्छ। सिक्किम र दार्जिलिङको एयरपोर्टको कुरा गर्ने हो भने दार्जिलिङमा कुनै पनि एयरपोर्ट सञ्चालनमा रहेको छैन र सिक्किम राज्यमा एउटा मात्रै एयरपोर्ट रहेको छ, जुन सिक्किमको राजधानी सहर गङ्गटोक नजिकै प्याक्योङमा रहेको छ। यो एयरपोर्ट 1400 मिटरको उचाइमा रहेको छ र यो भारतको पाँचौँ अग्लो स्थानमा रहेको एयरपोर्टमध्ये एक हो। यो एयरपोर्ट मार्फत पछिल्लो एक वर्षमा करिब 19,000 यात्रुले सेवा लिएका छन्। सिक्किम राज्य भारतको सबैभन्दा धेरै पिसिआई अर्थात् प्रति व्यक्ति आयात भएको राज्य हो, जुन 7530 अमेरिकी डलर रहेको छ, जुन दोस्रो सबैभन्दा बेसी पिसिआई भएको राज्य हरियाणाभन्दा करिब दोब्बर छ। पर्यटक क्षेत्रहरूको कुरा गर्ने हो भने काठमाडौँ उपत्यका नेपालकै सबैभन्दा धेरै विदेशी पर्यटक आउने ठाउँ हो। काठमाडौँलाई नेपालको पर्यटनको गेटवे अर्थात् प्रवेशद्वार पनि भनिने गरिन्छ। काठमाडौँ उपत्यकाले पर्यटक क्षेत्रबाट करिब 3.8% को योगदान दिने गरेको छ। काठमाडौँ भ्यालीभित्र मात्र नेपालको 7वटा विश्व सम्पदा स्थलहरू अर्थात् वर्ल्ड हेरिटेज साइटहरू रहेका छन्। काठमाडौँ उपत्यकाको प्रख्यात घुम्ने ठाउँहरू भक्तपुर दरबार स्क्वायर, चागो नारायण मन्दिर, पशुपतिनाथ मन्दिर, बौद्धनाथ स्टुपा, काठमाडौँ दरबार स्क्वायर, स्वयम्भूनाथ मन्दिर, पाटन दरबार स्क्वायर आदि ठाउँहरू रहेका छन्। काठमाडौँ उपत्यकाका लागि वार्षिक करिब 2 लाख विदेशी पर्यटकहरू आउने डाटाले देखाएको छ। सिक्किम र दार्जिलिङको कुरा गर्ने हो भने सिक्किममा करिब 15 लाख स्वदेशी पर्यटक र 1.5 लाख विदेशी पर्यटकहरू वार्षिक रूपमा आउने गर्छन्। सिक्किममा घुम्ने ठाउँहरूको कुरा गर्ने हो भने गङ्गटोक जुन सिक्किमको राजधानी सहर हो, माउन्ट कञ्चनजङ्घा जुन नेपाल र भारतको सिमानामा पर्दछ, धेरै भाग नेपालमा पर्दछ भने केही भाग भारतमा पनि पर्दछ। त्यस्तै गरी सोम्बोताल, तिस्टा नदी, पेलिङ आदि रहेका छन् र दार्जिलिङमा करिब 6 लाख स्वदेशी र 30,000 विदेशी पर्यटकहरू वार्षिक रूपमा आउने गर्छन्। दार्जिलिङमा विशेष गरी चिया खेतीको सुन्दर दृश्यका लागि मानिसहरू आउने गर्छन्।
अन्त्यमा कुरा गर्ने हो भने काठमाडौँ भ्याली अथवा काठमाडौँ उपत्यका नेपालको सबैभन्दा विकास भएको र जनसङ्ख्या भएको ठाउँ हो। काठमाडौँ भ्यालीमा विशेष गरी 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर पर्दछन् र सिक्किम भारतको एउटा स्टेट अथवा राज्य हो जुन हिमाली क्षेत्रमा पर्दछ र दार्जिलिङ भारतको एउटा जिल्ला हो जुन वेस्ट बेङ्गाल राज्यमा पर्दछ। काठमाडौँ भ्यालीको क्षेत्रफल 665 वर्ग किलोमिटर, समुद्र सतहबाट 1400 मिटरको उचाइमा, साक्षरता दर 83%, जनसङ्ख्या 35 लाख, जिडिपी अर्थात् कुल ग्रस्त उत्पादन 10 बिलियन अमेरिकी डलरभन्दा माथि, प्रति व्यक्ति आयात अर्थात् पिसिआई 2700 अमेरिकी डलर र एयरपोर्टमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। त्यस्तै गरी सिक्किम र दार्जिलिङको क्षेत्रफल जोडेर 9180 वर्ग किलोमिटर, साक्षरता दर सिक्किमको 81% र दार्जिलिङको 79%, जनसङ्ख्या दुवैको जोडेर 26 लाख, जिडिपी दुवैको जोडेर 8.6 बिलियन अमेरिकी डलर, प्रति व्यक्ति आयात सिक्किमको 7530 र दार्जिलिङको 2000 अमेरिकी डलर रहेको छ। हस् त आजलाई यति नै। भिडियो कहाँ कहाँदेखि हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला। म सनम सापकोटा फेरि अर्को भिडियोसँग उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते, जय नेपाल।